अहिलेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन होइन। जेनजी आन्दोलन र 24 गतेको चाहिँ विध्वंसपछि पैदा भएको असाधारण परिस्थितिको असाधारणै निर्वाचन जस्तो बन्न गएको छ र यो निर्वाचनको बारेमा यस बीचमा धेरै तर्क वितर्कहरू भए। हिजो सरकारमा हुने पार्टीहरू र नेतृत्वहरूले यो निर्वाचनलाई भन्दा संसद पुनर्स्थापनालाई जोड दिनुभयो एक चरण, अर्को चरण सर्वदलीय सरकारको कुरालाई जोड दिनुभयो। तर अहिले आइपुग्दा चाहिँ उहाँहरू पनि निर्वाचन प्रक्रियामा सहभागी हुँदै जानुभएको छ। यद्यपि अझै पनि केही मानिसहरू निर्वाचन हुन हुँदैन भन्ने तर्क गर्न छोडेका छैनन्। म आजको यो विशेष कार्यक्रम मार्फत म सबैलाई भन्न चाहन्छु, निर्वाचन फागुन 21 गते नै हुन्छ, फागुन 21 गते नै हुनपर्छ। यसलाई दायाँ बायाँ गर्यो भने देश फेरि अर्को राजनीतिक दुर्घटनामा भुमरीमा पर्ने खतरा छ। तर मैले बुझेको सरकारको कुरा, निर्वाचन आयोगको कुरा, सुरक्षा निकायको कुरा, सबैले जो तयारी गरेका छन्, निर्वाचन फागुन 21 गते नै हुन्छ। दुविधामा हामी बस्न हुँदैन र निर्वाचनको वातावरण अझ सहज बनाउन, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन होस् भन्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता छ। मैले यो कुरा भन्न चाहन्छु र मलाई लाग्छ कीर्तिपुरको र काठमाडौँ क्षेत्र नम्बर 10 को निर्वाचनमा कमरेड रमेश महर्जन र कमरेड नुच्छे महर्जनको यो समावेश उहाँहरू दुईजनाको मात्रै हो भन्ने मैले बुझेको छैन। उहाँहरूको पछाडि एउटा ठुलो जनमत पनि छ, जनशक्ति पनि छ। त्यसकारण उहाँहरूको प्रवेशले त्यहाँको निर्वाचन परिणामलाई धेरै हदसम्म प्रभावित गर्छ, सकारात्मक ढङ्गले योगदान गर्छ। यस अर्थमा पनि तपाईँहरू र तपाईँहरूको नेतृत्व अन्तर्गत आउने सबै साथीहरूलाई पनि म हार्दिक बधाई र स्वागत भन्न चाहन्छु र मलाई विश्वास छ यसले निर्वाचनमा निकै सकारात्मक सन्देश त गइ नै सकेको छ। अहिले उहाँहरूले यहाँ समाहित भइसकेपछि र रमेशजीले आफ्नो पृष्ठभूमि बताइसकेपछि कम्युनिस्ट आन्दोलनको फेरि एकताको निम्ति चाहिँ एउटा बलियो मेसेज चाहिँ आज गएको छ। यो बीचमा लगातार जस्तै एमालेबाट क्रान्तिकारीहरू, वामपन्थीहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने प्रक्रिया चलि नै राखेको छ र एमालेबाट आउने थुप्रै साथीहरू नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि आउनेलाई हामीले टिकट दिएर निर्वाचन पनि लडाइराखेका छौँ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। तपाईँलाई थाहा छ, ओखलढुङ्गामा अमिर बाबु गुरुङ पहिलाको प्रदेश सभाको सदस्य र मन्त्री पनि हुनुहुँदो रहेछ। उहाँ लगायत जिल्ला कमिटी सिँगै नै निर्वाचित जिल्ला कमिटी नै नेपाली कम्युनिस्ट पार्टीमा समाहित भयो। उहाँलाई हामीले टिकट दियौँ, अनि निर्वाचन लड्दै हुनुहुन्छ। आज बिहान मात्रै पनि मेरो कुरा भएको थियो, म जित्दैछु, म 100% कन्फिडेन्स छु म भन्दै हुनुहुन्थ्यो उहाँले। त्यस्तै हामीले कपिलवस्तुमा पनि एमालेकै पूर्व सांसदलाई हामीले टिकट दिएका छौँ, ब्रिजेश कुमार गुप्ता, उहाँ पनि चुनाव जित्दै हुनुहुन्छ भन्ने छ, अथवा राम्रो एउटा वातावरण बनिराखेको छ भन्ने छ र अन्यत्र पनि त्यस्तो चाहिँ समझदारी सहमति बन्दै गएको छ र हजारौं कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएको छ। मलाई त के लागेको छ भने अब यो निर्वाचन अगाडि त यस्तै गरी इमान्दार क्रान्तिकारी कम्युनिस्टहरू यो एकता अभियान नै हो। हामीले पहिला जस्तो रमेशजीले अघि भन्नुभयो, 74मा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ हामीले, खुसियाली थियो, सर्वत्र उत्साह थियो, तर 3 वर्ष पनि बचाउन सकिएन, बढाउन मिठो भयो। अब त्यो हुन त उहाँले मेरो पनि होला, प्रचण्डको पनि अलिअलि त कमजोरी होला पनि, तर 20% होला जस्तो भन्नुभयो, 80% खड्गप्रसाद ओलीकै भन्नुभयो। धन्यवाद तपाईँलाई है त्यसको लागि। तर फेरि किनकि त्यो त्यति बेला त्यो एकता प्रक्रिया अगाडि बढाउनेमा अन्तिम पटक कमरेड वामदेव गौतम र म, सुनिराख्नु भएको छ नि, वामदेव र गौतम र म एकै ठाउँमा बसेर जाउँ त कुरा गर्न, गरौँ त समीकरण, गरौँ त एकता भन्दाखेरि गरौँ भन्ने भएर उहाँले म गएँ है त केपी ओलीसँग कुरा गर्न भएर ल जानुहोस् भनेपछि गएर रघुवीर महासेठको घर छ नि।
भैँसेपाटीमा त्यही घरमा केपी ओली र म बसेर कुरा गरेपछि ल चुनावी समीकरण पनि गर्ने, पार्टी एकता पनि गर्ने भन्ने सहमति भएको हो। त्यो बेलामा बचेन। प्रस्तावक वामदेवजी र म थियौँ। यथार्थमा औपचारिक ढङ्गले तात्कालीन माओवादी केन्द्रको अध्यक्षको नाताले मैले प्रस्ताव राख्न गएको थिएँ केपी ओलीसँग, उहाँ त्यताको अध्यक्ष हुनुहुन्थ्यो त्यसकारण। तर त्यो त टिकाउन सकिएन। टिकाउनेमा म मुख्य कमी हाम्रा पनि होलान्, त्यो रमेशजीले भनेको कुरालाई किन इन्कार गर्ने र, तर मुख्य जिम्मेवार केपी ओलीजी नै हो त्यो चाहिँ एकतालाई चाहिँ भत्काउनेमा चाहिँ। तर हामी फेरि एकताको आवश्यकता छ यो देशमा, कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता छ, वामपन्थी देशभक्तहरूको एकता आवश्यकता छ भन्नेबाट हामी कहिले नै विचलित भएनौँ। त्यति बेला त्यो नसकिए पनि, बचाउन नसके पनि भोलि एउटा फेरि समय आउँछ, फेरि कम्युनिस्टहरूलाई एक गर्नुपर्छ भन्ने त हामीलाई थियो। जेनजी आन्दोलन र 24को विध्वंसपछि अब चाहिँ ढिलो गर्न हुन्न, हामीले फेरि पहल सुरु गर्नुपर्छ भनेर नै हामीले एकता राष्ट्रिय सम्मेलन मार्फत नेपाली कम्युनिस्ट पार्टी बनायौँ र अहिले 26वटा साना ठुला दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ। र आज तपाईँहरू जसरी समाहित हुन आइपुग्नु भएको छ एउटा व्यक्तित्वको हिसाबले, यसको यही प्रक्रियाको एउटा नयाँ कडी तपाईँहरू बन्न पुग्नु भएको छ। अब यो क्रम त भोलि पर्सि चुनाव हुने दिनसम्म पनि बढिरहेको छ, देशैभरि 77 जिल्लामा चलिराखेकै छ यो समायोजनको प्रक्रिया त। तर मलाई के लाग्छ भने चुनावपछि पुरै एकता हुन्छ भन्ने लाग्छ है मलाई। कुरा भन्नुभयो शम्भुजी, चुनावपछि के हुन्छ भने केपीजीको अहङ्कार सिद्धिन्छ। त्यो अहङ्कार सिद्धिने बित्तिकै फेरि एमाले भित्रका देशभक्त र वामपन्थी सबैसँग एकता हुन्छ भन्ने मलाई भरोसा छ। त्यहाँदेखि टार्गेट चाहिँ एमालेसम्म हो क्या एकता गर्ने, यति भएपछि पुग्यो भन्ने होइन। त्यहाँ पनि थुप्रो वामपन्थी क्रान्तिकारीहरू छन्, देशभक्तहरू छन्, ती सबैलाई पनि एकताबद्ध गर्नुपर्छ। त्यही एकता प्रक्रिया अगाडि बढाउने नै नेपाली कम्युनिस्ट पार्टीको अभियान हो। देशभक्तहरूलाई ल्याएर राष्ट्र बचाउने, संविधानका उपलब्धिहरूको रक्षा गर्ने, संविधान संशोधन गर्ने, परिमार्जन गर्ने र देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रा, समाजवादको नयाँ यात्राको थालनी गर्ने हाम्रो प्रमुख उद्देश्य त्यही हो। त्यही अनुसार हामी अगाडि बढिराखेका छौँ। र अहिले पहिला त सुरुमा त नेपाली कम्युनिस्ट पार्टी भन्दा अरूहरूले नेपाली कम्युनिस्ट पार्टी कोहीले त भन्न खोज्ने क्या 2 सिट आउँछ, एउटाले भनेको तपाईँहरूले पढ्नुभयो पढ्नु भएन, एउटाले मैले पढेको थिएँ 2 सिटभन्दा बढी ल्यायो नेपाली कम्युनिस्ट पार्टीले भने म देशै छोड्छु भनेको छ कि म त्यो टिपेर राखेको छु, त्यो मान्छे के गर्दो रहेछ त भनेर हेर्न। तर अहिले फेरि मानिसहरूले भन्न थालेका छन्, बिस्तारै निर्वाचन प्रक्रिया अगाडि बढ्दै जाँदा आजभोलि सर्वस्वीकार्य के भएको छ भने 4 दलको बिचमा प्रतिस्पर्धा हुनेवाला छ। Nepali communist party, Nepali Congress, UML र राष्ट्रिय स्वतन्त्र पार्टी, यी चारवटाको बिचमा प्रतिस्पर्धा छ भन्ने कुरा अब बुद्धिजीवीले पनि सबै राजनीतिज्ञले नै स्वीकारेका छन्। प्रतिस्पर्धा चारवटाको बिचमा छ, को पहिलो हुन्छ, को दोस्रो हुन्छ, को तेस्रो हुन्छ, को चौथो हुन्छ, कसैले भन्न सक्ने स्थिति अहिले छैन। हावा अलिअलि रासोपाको पक्षमा चलेको छ हावा चाहिँ, तर त्यो हावा चलेको चले हुन्छ भन्ने छैन। त्यसकारण अब हाम्रो चाहिँ मैले हेर्दा अहिले पार्टीभित्र सबै सक्रिय भएर कार्यकर्ता लागेको हामीले भन्न धेरै परेकै छैन। थोरै थोरै सर्कुलर र अपानी पठाइदिएकै भरमा, अपिल र घोषणापत्र पठाइदिएकै भरमा, प्रतिबद्धताहरू पठाएकै भरमा साथीहरू देशभरि कुद्नु भएको छ।